एकदम सेतै सेतो हेर्नुहोस् है। ए यसलाई मैले यहाँनिर हेर्नुहोस्, खुर्सानी चाहिँ नखा भनेको छ, खुर्सानी चाहिँ नखाइ, ऊ खुर्सानी खाँदैन, ऊ घाँस घाँस मात्रै खान्छ, ऊ सुँग्दैछ, हेर्नुभयो देख्नुभयो? ओइ खुर्सानी त नखाइ, खुर्सानी त मेरो त्यो पैसा हो। ए खाँदैन खुर्सानी त, हेर्नुहोस् है। हो खाइस् भने त फेरि त भोलिदेखि चाहिँ त्यो बन्धनमा हुन्छ है। हेर्नुहोस् है, यो चाहिँ खाँदैन, खुर्सानी त खाएको छैन अहिलेसम्म, यो चाहिँ मजाले खाँदैछ। यस्तो छ है। ऊ यहाँ पर पनि छ, यो पनि छ, एकदम चरणमा छ है यिनीहरू। ए खुर्सानी त नखा ल, खुर्सानी खायो भने फेरि अलिकति तिमीहरूको अलिकति पनिसमेन्ट हुन्छ है। यहाँ छ खुर्सानी, खुर्सानी त ओए खुर्सानी नखा, धुलाइ भएछ अहिले। यति मजाको घाँसहरू छ यहाँ हो, खुर्सानी चाहिँ जोगा है। यसो मेरो दुःखहरू पनि बुझिँदैन है, दुःख गरेर रोपेको है, बुझ्छ यिनीहरूले, नबुझ्ने होइन। यहाँ देख्न सक्नुहुँदैछ मेरो पछाडि कालो उखु, के भन्छ सुगर केन भन्छ होइन इङ्ग्लिसबाट, कालो उखु यहाँ हेर्नुहोस् ड्याम्मै लगाएको छु है, मजाले यो पछाडि मौलिएर आएको छ यो कालो उखु। अन्त यो खानाले चाहिँ धेरै राम्रो भनिन्छ है। अनि ती जन्डिसको बिमारमा चाहिँ हामीले सानोमा यो कालो उखु चाहिँ धेरै मात्रामा खाने गर्थ्यौँ है, अन्त धेरै राम्रो हुन्छ है। हेर्नुहोस् है, हामीले त पहिला धेरै खाने गर्थ्यौँ है, त्यसले नै त्यसैले होला है अहिलेसम्म अलिकति है के भन्छ एनर्जेटिकै छु भन्नु पर्यो है। तपाईँले भिडियोहरू हेरिरहनु भएको छ मेरो है। यहाँ हेर्नुहोस्, यहाँनिर एकदम हेभी छ कालो उखु। यहाँ हेर्नुहोस् है, ड्याम्मै लगाएको छु, यो मौलेर आएको छ है। यो चाहिँ हो एभोकाडोको बोट हो। यहाँ तल पनि देखाउँछु तपाईँहरूलाई है कालो उखु, त्यहाँ चाहिँ अलिकति खाने भएको छ कालो उखु। हेर ड्याम्मै छ है, हेर्नुहोस् है कालो उखुको बोट। यो चाहियो भने है भन्नुहोस्, अब अलिक पछि ठुलो भइसकेको छ तलको भन्दा माथिको अघि मैले जुन देखाएको थिएँ यहाँ चाहिँ अलिकति ठुल्ठुलो छ, हेर्नुहोस् है। यसले चाहिँ अलिकति चिन्ने खालको भइसकेको छ कालो उखु। अझै अगाडि पनि छ, म तपाईँलाई देखाउने छु है। कालो उखु त ड्याम्मै लगाइदिएको, तर अलिकति मुसा चाहिँ बेसी लाग्छ यसमा, मुसादेखि त अलिकति बर्खामा जोगाउनुपर्छ। तर यो चाहिँ अब हतपत पाइँदैन है साथीहरू है, धेरै मात्रामा लगाएको छु है। अब यसलाई पुरा मुसादेखि नै जोगाउनुपर्छ कालो उखु। यो माथि अलिकति ठुलो पनि छ, त्यो पनि म तपाईँलाई देखाउने छु, हेर्नुहोस् है, ठुलो पनि तपाईँलाई देखाउने छु। सुगर केन भनिन्छ है यसलाई। यहाँनिर त अलिकति ठुलो पनि छ यो कालो उखु। ए यो त खाँदा पनि हुन्छ है, ए यो चाहिँ खाँदा पनि हुन्छ। यहाँ पनि लडिरहेको छ है, अलिकति यो चाहिँ जोगाउनुपर्छ, के भन्छ मुसा चाहिँ। यहाँनिर पसाइरहेको छ है, सबै कुरो म लगाउँछु है। केरा पनि पसाइरहेको छ, केराको फुलमा हेर्नुहोस् है यहाँ पहेँली, यसले त चिल्यो भने मार्छ नि फेरि, आइरहेको छ हेर्नुहोस् है पहेँली केराको बुङ्गामा। ए आज मेरो बारीको केही भिडियोहरू है। एप्पल जस्तो आरुचा यो अगौटे चैत वैशाखमा पाक्ने है, अप्रेल महिनामा पाक्ने आरुचा त यहाँ छ है, हेर्नुहोस् है। यो सानो बोट छ है, तपाईँले देखिरहनु भएको छ है। हेर्नुहोस् मेरो पछाडि होचै बोटमा छ है, यो चाहिँ अप्रेल महिनाको फर्स्ट विकतिरै पाक्ने, हेर्नुहोस् है, पिच भनिन्छ है आरुचा, धेरै राम्रो हुन्छ यो है। अन्त तपाईँलाई भन्नुपर्दा यहाँ मेरो पिच पनि तपाईँलाई देखाएँ है। अन्त अरू एउटा कुरो पनि तपाईँलाई म देखाउने छु है। यस्तो छ है साँझको समयमा मैले गरेको भिडियो है यो साथीहरू। यहाँ चाहिँ चरणमा छ कुखुराहरू, चरणको कुखुरा छ है यहाँ, हेर्नुहोस् है। बेलुकाको समयमा यसरी भिडियो बनाएको मैले त है, बनाउनु मन लाग्यो है। दिउँसो त गरम हुन्छ है, त्यसले गर्दाखेरि बेलुका बनाएको छु है। अनि त्यो तपाईँहरूलाई के कसो लाग्छ है, यसो कमेन्ट गरिदिनुहोस्। नयाँहरू हुनुहुन्छ भने यसो फलो पनि गरिदिनुहोस् है। हुन्छ, बाई बाई।